सिंहदरबारमा भित्र स्याल भएर पस्ने अनि त्यो भित्र सिंह भएर चाहिँ फेरि उही राजा महाराजाको जस्तो सबैजना जात जातिमाथि सबैको भाषा धर्म संस्कृतिलाई मासेर राजनीतिक शोषण दमन गर्ने ती शासक वर्गका ब्राह्मणसँगको मेरो लडाइँ। हाम्रो दुईटा दलहरूको बिचमा के अरे जुन प्रकारको एकता भयो मधेसमा त यसले त यदि लकडाउन नभए त दीप प्रज्वलन नै गर्थ्यो होला, जय जयकार नै हुन्थ्यो होला, हर्ष बढाइका र्यालीका र्याली निस्किन्थ्यो होला। प्रहरीले ती आरोपितहरूलाई हिरासतमा लिएर बयान नलिएसम्म अनुसन्धानको प्रक्रिया अगाडि बढ्न सक्दैन।
मुद्दा त दर्ता भयो सरकारी वकिल कार्यालयमा, यसको इम्प्लिमेन्टेसन हुनेमा तपाईँ छातीमा हात राखेर भन्नु त कति पर्सेन्ट छ सम्भावना?
मैले छातीमा हात राखेर भन्दाखेरि यो
यो तिनटालाई जेल हाल्ने सम्भावना छ तपाईँहरूको?
सुन्नुहोस् न, जेलको त कुरा छोडिदिनुहोस्, पुलिसले यिनलाई हिरासतमा लिएर बयान पनि लिन सक्दैन।
त तपाईँ गाईको जुस खानुहुन्छ, सुप।
म त गाईको त कहाँ मोमो खाइदिन्छु, मोमो खान्छु होइन, ऊ गाईको चाहिँ मूत्र गोबर खाने कुरा गर्छ, त्यो कुरा चाहिँ हामीबाट हुन सक्दैन।
सरको पढाइ लेखाइ कहाँ भयो?
म चाहिँ नि के अरे काठमाडौँको किर्तिपुर बहुमुखी क्याम्पसमा शिक्षाशास्त्रमा स्कुलिङ चाहिँ म सोलु को सदरमुकाम सल्लाहको जनजागृति मावि 6% बाहुनमा सबै चाहिँ तपाईँ प्रचण्ड र चाहिँ ओली जस्तो पनि छैन।
होइन, यो स्कुलिङ चाहिँ
मैले अघि नै भने गोरु जोतेर खाने बाहुनहरू छन्, भारी बोकेर खाने बाहुन छन्, एक छाक खाना चाहिँ श्रीमतीले चाहिँ एउटा राम्रो चाहिँ कपडा नलाइदिन सक्ने ब्राह्मण पनि छन्। त्यहाँको एसपीले सुरेन्द्र यादवले भोलि फेरि चाहिँ कारवाही गर्ला भन्ने डरले घर चाहिँ बाहिर देखाएर अनि ऊ चाहिँ त्यहाँ नपसी ऊ चाहिँ त्यहाँबाट फर्क्यो। त्यो कुरा पनि प्रमाणित भइसक्यो।
ऊ आफू चाहिँ गएन नेसनल
आफू गएन। सर्वेन्द्रनाथ खनाल महेश बस्नेतको चरित्र भनेको एकदम समाजमा एकदम भयानक छ, डरलाग्दो छ।
परिवार।
होइन, मेरो होइन, सुरेन्द्र यादवले भनेको चाहिँ कुरा मैले तपाईँलाई सुन्दैछु। त्यसकारण तत्काल उनीहरूलाई गिरफ्तार हुनुपर्छ भनेर त उहाँले त जाहेरीमा पनि लेखेको छ नि त। सर्वेन्द्रनाथ खनाललाई चाहिँ उहाँले व्यक्तिगत रूपमा चिन्दै चिन्दैन थियो, उनीहरू अहिलेसम्म भेटेको पनि छैन। तर यो देशको आइजिपी भन्ने कुरो त सुरेन्द्र यादव थाहा छैन र।
आजको कार्यक्रममा आङ् काजी सर यहाँलाई हार्दिक स्वागत छ।
एकदम धन्यवाद।
अब पछिल्लो समय तपाईँहरूले मुद्दा हाल्ने काममा चाहिँ तीव्रता देखाउनु भएको थियो। डाक्टर बाबुराम भट्टराई, तपाईँ, डाक्टर सुरेन्द्र यादवहरू त्यतिखेर चाहिँ विभिन्न राजनीतिक दृष्टिकोणबाट यो मुद्दा लाग्दैन अथवा यसको इम्प्लिमेन्टेसनमा कमी आउँछ भनेर सबैले सोचिरहेका थिए, किनभने यहाँ यस्तै चाहिँ यहाँको चलन भन्ने हिसाबले।
हजुर,
तर हिजोको दिनबाट चाहिँ सरकारी वकिल कार्यालयले त मुद्दा लियो भनेपछि अब किसान श्रेष्ठ, सर्वेन्द्र खनाल,
महेश बस्नेत
महेश बस्नेत लगायतका मान्छेहरू चाहिँ अब चाँडै जेल पछाडि हुन्छ नि त।
कमसे कम सरकारी वकिलले जाहेरी दर्ता गरिसकेपछि अनुसन्धानको लागि प्रहरीमा पठाउनेछन्।
हजुर हजुर,
प्रहरीले ती आरोपितहरूलाई हिरासतमा लिएर बयान नलिएसम्म अनुसन्धानको प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यसकारणले कमसेकम अब जेल जान्छ या जान्न त्यो भोलि न्यायालयलाई फैसला गर्ने कुरा होला। र हाम्रो माग के हो भन्दाखेरि, पीडितको माग पनि के हो भन्दाखेरि, सर्वेन्द्रनाथ खनाल महेश बस्नेतको चरित्र भनेको एकदम समाजमा एकदम भयानक छ, डरलाग्दो छ। र अहिले उनीहरूलाई मैले आरोप चाहिँ अपहरणको आरोप लगाइरहँदाखेरि म आफै जीवन र मेरो परिवारको जीवन पनि मैले सुरक्षित महसुस गरेको छैन। त्यस कारण होइन, मेरो होइन, सुरेन्द्र यादवले भनेको चाहिँ कुरा मैले तपाईँलाई सुन्दैछु।
तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवार।
त्यस कारण तत्काल उनीहरूलाई गिरफ्तार हुनुपर्छ भनेर त उहाँले त जाहेरीमा पनि लेखेको छ नि त। त्यस कारणले अब झन् सरकारी वकिलले मुद्दा विधिवत जन्य दर्ता गरिसकेपछि अनुसन्धानका लागि प्रहरीमा पठाउँछ र प्रहरीले निश्चित रूपमा ती आरोपितहरूलाई मुद्दा जन्य चलाउनको लागि पहिलो प्रक्रिया भनेको उनीहरूलाई हिरासतमा लिन पर्यो, म्याद थप्नु पर्यो, अनि त्यसपछि बयान प्रक्रिया अगाडि बढाउनु पर्यो।
नेपालको प्रहरीप्रति तपाईँलाई कतिको विश्वास छ? यिनीहरूले यो काम गर्लान् अथवा राजनीतिक प्रेसरमा यसलाई यथावतै राखिदिन पनि सक्छन्?
प्रहरीले तलमाथि गर्न सक्छ, किनभने प्रहरी भनेको चेन अफ कमान्डमा चल्ने हो। त्यो पनि युनिफर्म झनै प्रहरीहरूले त्यस्तो नागरिक अधिकारको लागि राज्य सत्तासँग चाहिँ पैँठे जोडीहरूले खेल्दैन। तर कानुन जुन कुरा छ, कानुनी न्यायालयहरू छन्, न्यायालयहरूले चाहिँ राज्य सत्तासँग नै पैठे जोडी खेलेको हामीले धेरै उदाहरण हामीले विगतमा अनुभव छ। त्यस कारणले कमसेकम न्यायालयले मुद्दा दर्ता गरिसकेको अवस्थामा र प्रहरीले अब त्यसलाई अलिक कमजोर बनाउनलाई अनुसन्धान प्रक्रियामा प्रमाणहरूलाई असाध्यै फितलो ढङ्गले पेस गर्यो भने त्यो मुद्दा कमजोर हुनसक्छ सरकारी वकिलको पक्षबाट। तैपनि अब मुद्दा दर्ता भइसकेपछि त बहस पैरवी त हाम्रो तर्फबाट वकिलहरूले गर्नेछन् र हाम्रो तर्फबाट त्यो अपहरणमा देखिएका ती सम्पूर्ण प्रमाणहरू होइन, गौतम होटलमा खाना खाएर सुतेकोदेखि लिएर म्यारियट होटलको चाहिँ सीसीटीभी फुटेजदेखि लिएर के अरे सर्वेन्द्रनाथ खनाल र महेश बस्नेतलाई हाम्रो डाक्टर सुरेन्द्र बस्नेतले त पटक पटक गरेको चाहिँ टेलिफोन वार्ताका रेकर्डहरूदेखि लिएर सबै त्यो हामी पेस गर्नेछौँ, जसले यसलाई कानुनतया अपहरणकै परिभाषामा यसले वर्गीकृत गर्न एकदम प्रबल सम्भावना छ।
यो राजनीतिक फन्डालाई तपाईँहरूले घुमाई फिराई गोलमटोल गरेर अपहरणको नाम दिनुभयो भन्ने मान्छेहरूको सङ्ख्या पनि धेरै छ नि नेपालमा।
ठिक छ, मानिसहरूले आफ्नो विश्लेषण राख्ने स्वतन्त्र अधिकार छ, तर हामीले त हाम्रो के अरे डाक्टर सुरेन्द्र यादवले त आफ्नो जाहेरीको अन्तमा के कुरा लेखेको छ भन्दाखेरि मैले भनेका कुराहरू सबै साँचो हो, झुठो ठहरे कानुन बमोजिमको सजाय सहुला बेहोर्नुला भनिसकेपछि त त्यस्तो झुटो विवरण दिएर अरूलाई चाहिँ चरित्र हत्या गर्ने त उद्धत त उहाँले पनि त्यो रिस्क त उहाँले पनि लिँदैन होइन। र उहाँले त्यो चाहिँ व्यवहारको अन्तमा त्यो लेख्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि त्यो घटना भएको हो, त्यसको चाहिँ के अरे कानुनी चाहिँ आधारहरू प्रस्তুत प्रमाणहरू जुटेका छन्, त्यस कारणले नै उहाँले यो मुद्दा दिएको।
हावा नचली त पात हनिँदैन नि आङ्काई सर। डाक्टर सुरेन्द्र यादव पनि त बिक्न खोज्नु भएको थियो होला नि, एक दुईवटा बैनाका कुराहरू पनि भइसकेका थियो होला नि, बिचमा गएर तपाईँले अड्काइदिनु भयो।
सुन्नुहोस् न, होइन डाक्टर सुरेन्द्र हाम्रा पार्टी, मैले भने पार्टीभित्र असन्तुष्ट व्यक्तिहरू रहनु त्यो कुनै अनौठो कुरा होइन। र कुनै पार्टीभित्र असन्तुष्ट छ, त्यो पार्टीभित्र एक किसिमको चाहिँ के अरे मनमुटाव छ, गुटगट गतिविधिहरू छन् भनेर अर्को पार्टीको मान्छे गएर त्यो चाहिँ कुरालाई मलजल गर्ने होइन, अब भएन जबरजस्ती उठाएर चाहिँ ल अब चाहिँ दल विभाजनमा हस्ताक्षर गर्ने भनेर चाहिँ मानसिक दबाब दिने, प्रलोभन दिने, यी सबै चाहिँ शारीरिक बन्धक र अपहरण पर्छन्। तपाईँको इच्छा विपरीत मैले तपाईँलाई ल म यस्तो पैसा दिन्छु तिमी यस्तो गर भनेपछि
आफ्नो थैलोको मुख बाँध्न नसक्नु अनि अरूलाई चोर लाउनु त्यो कति तपाईँहरू आफ्नो कार्यकर्तालाई सन्तोष पार्न सक्नु बिक्न तयार हुँदा रहेछन् अनि बिचमा आएर यो अपहरणको प्रोपागन्डा रचेर हुन्छ त सर?
त म ए भन्नुहोस् न, सुन्नुहोस् न, यो देशको पूर्व मन्त्री एवं माननीय, यो देशको चाहिँ प्रहरी सङ्गठनका प्रमुख भइसकेको व्यक्ति सर्वेन्द्रनाथ खनाल अनि तनहुँ जस्तो चाहिँ त्यस्तो चर्चित जिल्लाको माननीय यहाँबाट चाहिँ पुरा चाहिँ दलबदल सहित सम्भवतः सर्वेन्द्रनाथ खनाल पूर्व आइजिपी भएको नाताले हतियार पनि भएको हुनुपर्छ।
हजुर।
अनि भएन महोत्तरी जिल्लाको एसएसपीलाई एस्कर्टिङ गर्न लगाएर सर्वेन्द्र के अरे सुरेन्द्र यादवको घरमा को पुगेर होइन, थैलोको त कुरा छोडिदिनुहोस् न, त्यहाँ त घर तोड्यो छिर्यो भनौँ न, तोड्नुभन्दा मतलब दैलो तोडेर छिर्यो, जबरजस्ती छिर्यो, भित्र सेफ खोल्यो, सेफमा भएको थैलो निकाल्यो अनि जबरजस्ती त्यहाँबाट चाहिँ
केटा र केटीको लभ परिसकेपछि उनीहरू भागिसकेपछि केटीको बाउले केटालाई लखेटा जस्तो गर्नुभयो क्या तपाईँले?
अनि ठिक छ सुन्नुहोस् न, त्यो केटी चाहिँ लभ परेर चाहिँ आएका हुन् होइन, अथवा जबरजस्ती उठाएका हुन् भन्ने कुरा त भोलि कानुनले फैसला गर्ने कुरा हो होइन।
केटीको इच्छा नभए केटासँग भाग्थ्यो त। केटीको बाउले अनुसन्धान गर्न पाउनुपर्छ।
केटीले भन्यो कि मलाई जबरजस्ती उठाएर लगेको भने चाहिँ प्रमाण जुटाएर कुरा गरेको छ होइन, ठिक छ।
त्यसमा चाहिँ तपाईँहरू सफल देखिनु भएको छ अहिले।
केटाले भनेको छ होइन उहाँको स्वेच्छाले आएको छ, स्वेच्छाले आएको मान्छेलाई उसको गाडीमा बस्न नदिकन, जनकपुर जान नदिकन, राति 3 बजे ल्याएर आफ्नो घरमा सुत्न नदिकन अनि उसले चाहिँ 15वटा होटलको कमरा जसको मूल्य एक रातको 20,000 लाग्छ, 15वटा कमरा उसले बुक गरेको होटलमा जबरजस्ती सुताएर अनि त्यहाँ चाहिँ उसले लेखेको कागजमा हस्ताक्षर गर्न तयारी भएपछि ऊ भागेको। अनि त्यो चाहिँ अब थैलीको मुख राम्रो बाँधेर त्यो घटना घट्यो कि थैली नै खोसेर ल्याएर चाहिँ जबरजस्ती त्यो खोल्ने काम गर्यो भन्ने कुरा त।
तपाईँहरूको क्या अर्काको टाउकोमा जुम्रा देख्ने, आफ्नो टाउकोमा चाहिँ भैँसी पनि नदेख्ने जो चरित्र छ नि, तपाईँको बाबुराम भट्टराई त्यत्रो हत्या हिंसाबाट आएको, तपाईँको उपेन्द्र यादव गौर हत्याकाण्डमा सामेल भएको, त्यत्रो नरसंहार गरेको, तिनीहरूको पनि त फाइल खुल्ला नि त एक दिन।
हजुर ठिक छ बाबा। नेपालको के अरे राजनीतिमा, राजनीतिक घटनाक्रमहरूमा, आन्दोलनहरूमा होइन 17,000 मार्नेको पनि फाइल खोल्ला, 50 लाख चाहिँ एकजना मान्छेको टाउको मूल्य तोक्नेको पनि फाइल खोल्ला, भएको भएन। एउटा मास्टरलाई रुखमा झुन्डाएर चाहिँ मार्नेको पनि फाइल खोल्ला,
त्यो काम चाहिँ बाबुराम भट्टराईले गरे हो।
ठिक छ, मैले जसले गर्यो, कसैले होइन, जसैले निवेदन दिनु होला होइन, निवेदन दिएपछि कानुनले त्यसको तलमाथि गर्ला र सत्य निरूपण आयोगबाट पनि यी कुराहरूको चाहिँ अध्ययन अनुसन्धान होला।
अब तपाईँले भन्नु होला अग्नि प्रसाद सापकोटाले।
तर मैले के भन्दछु भने यहाँ कसैले कसैको गल्ती पत्ता लगाएपछि त चुप लाग, होइन भने म तेरो पनि यो कुरा कोट्याउँछु भन्ने तालको कुरा चाहिँ त्यो खालको चाहिँ अनैतिक चाहिँ च्यालेन्ज दिनु भएन। बाबुरामको बारेमा, उपेन्द्र यादवको बारेमा चाहिँ कुरा उठाउने भयो, अस्ति किन कुरा उठाएन?
अब उठाउँछ नि।
अहिले सर्वेन्द्रनाथ ठिक छ बाबा, त्यो उठायो भन्ने कुरा त श्रृङ्खलाबद्ध ढङ्गले कुरा उठ्छ नि, मैले अघि नै भने नि तपाईँको घटना त यहाँ त नेपालको राजनीतिक आन्दोलनमा हिजो चाहिँ 7 सालको क्रान्तिदेखि लिएर अहिलेसम्मको क्रान्तिमा त मधेसको आन्दोलनमा चाहिँ टाउको ताकी ताकी हान्ने, थारूको चाहिँ एफएम जलाउने, थारूको चेलीमाथि बलात्कार गर्ने, थारूहरूले उपचार चाहिँ भारतमा उपचार पनि गर्न नदिने, हस्पिटल उपचार गर्न आए त्यसले चाहिँ गोली ठोकेर मार्ने, ती सबैको त अध्ययन अनुसन्धान त होला नि। त्यस कारण चाहिँ हामीले के भन्यो भने अहिले हामी त्यति बृहतमा गएको छैनौँ कि यो अध्यादेशले जन्माएको राजनीतिक अस्थिरताको फाइदा उठाएर यो देशको प्रधानमन्त्रीकै निर्देशनमा यो देशको माननीय दुईटा माननीय र प्रहरी सङ्गठनको प्रमुखलाई अपहरण शैली जस्तो चाहिँ एउटा जघन्य एउटा आपराधिक क्रियाकलाप जुन
सर्वेन्द्र खनाल त अन्तर्वार्तामा रुन खोजिरहनु भएको छ त।
ए बाबा रुन त
भाउजूले खाना खुवाउनु भयो, ती खुवाउनु भयो, त्यहाँ चाहिँ उहाँका छोरीहरूलाई पनि भेटियो बङ्गलादेशबाट आएका।
ती सबै उहाँले आफूलाई चोख्याउने कुरा हो। घरमा आएको तपाईँ मेरो घरमा आउनुभयो होइन, अतिथि देव भव, अतिथिलाई देउता जस्तै सम्मान गर भन्ने हाम्रो नेपाली चलनमा सर्वेन्द्रनाथ खनाललाई चाहिँ उहाँले व्यक्तिगत रूपमा चिन्दै चिन्दैन थियो, उनीहरू अहिलेसम्म भेटेको पनि छैन। तर यो देशको आइजिपी भन्ने कुरो त सुरेन्द्र यादव थाहा छैन र, महेश बस्नेत पूर्व चाहिँ के अरे मन्त्री भन्ने उसलाई थाहा छैन र। त पूर्व आइजिपी र मन्त्री जस्तो घरमा आउँदाखेरि दैलो ड्याममा लाउनु कसैले लाउँछ? कुरै नबुझिकन उसलाई के गर्ने कुरा भयो नि त, खाना खुवाए, नास्ता खुवाए, सब थोक गरे, भलाकुसारी गरे, परिवार के कसो। अनि पछि कुरा बुझ्दाखेरि त्योभन्दा अगाडि सर्वेन्द्रनाथ खनाल र महेश बस्नेतलाई सुरेन्द्रलाई चाहिँ फोन गरे, म बालौटा र प्रधानमन्त्रीको क्वार्टरबाट बोल्दैछु, तपाईँलाई प्रधानमन्त्रीले चाहिँ बोलाउनु भएको छ भन्दाखेरि उहाँले स्पष्ट भनेको अहिले लकडाउन छ, लकडाउनको अवस्थामा म आउन सक्दिनँ, लकडाउन सकेपछि म आफै आएर कुरा गरौँला भन्दा भन्दै अनि उहाँले त्यस्तो हतार के परेको रातारात चाहिँ नि यहाँबाट चाहिँ 135 किलो महोत्तरी जानुपर्ने, अनि त्यहाँको एसपीलाई प्रयोग गरेर उसको घर थाहा पाएको मान्छे त घर थाहा पाउनु पनि सुझ जाने, त्यहाँको एसपीलाई चाहिँ प्रयोग गरे, ल सुरेन्द्र यादवको घर कहाँ पत्ता लगाऊ भने त्यहाँको एसपीले सुरेन्द्र यादवले भोलि फेरि चाहिँ कारवाही गर्ला भन्ने डरले घर चाहिँ बाहिर देखाएर अनि ऊ चाहिँ त्यहाँ नपसी ऊ चाहिँ त्यहाँबाट फर्क्यो। त्यो कुरा पनि प्रमाणित भइसक्यो,
ऊ आफू चाहिँ गएन नेसनल।
आफू गएन। अनि त्यति मात्र होइन, जहाँ जहाँ चाहिँ सुरेन्द्र यादवलाई खाना खुवाउने चिया खुवाउने ठाउँमा सर्वेन्द्रनाथ खनालको आफ्नो शक्ति प्रयोग गरेर त्यहाँ प्रहरीहरू तैनाथी गर्ने, भित्र खाना खाने वरिपरि प्रहरी बस्ने। अनि यसलाई के भन्ने, अपराधी त होइन ऊ त, अपहरण नबनी भने यसलाई के भन्ने भन्नुहोस्
अब आङ्काई सर, एउटा कुरा सोध्छु म तपाईँलाई, तपाईँ जङ्गलमा हिँड्दा हिँड्दै तपाईँको खुट्टा ठुलो ढुङ्गामा ठोकियो भने घर फर्केर आएर घरको सिलौटो फाल्न मिल्छ?
ल भन्नुहोस्। होइन होइन होइन, त्यो सुन्नुहोस् न, त्यो मिल्ने कुरा भएन होइन।
मिल्छ कि मिल्दैन मलाई त्यति भन्नुहोस्। अनि मैले सोधेको तपाईँलाई, अब यदि त्यो मिल्ने कुरा भएन भने यो बहुराष्ट्रिय कम्पनीको पसल किन चलाइरहनु भएको छ तपाईँहरू?
ढुङ्गा कुन बहुराष्ट्रिय कम्पनी
यो जातीय राज्यको कुरा किन झिकिरहनु?
होइन होइन, हामीले उठाएका जातीय राज्यका कुरा होइनन्। बहुराष्ट्रिय भनेको एउटै भाषा, धर्म, संस्कृति भएको र एउटै भूगोलमा बस्ने समुदायलाई अङ्ग्रेजीमा नेसन भन्छ, नेपाली भाषामा राष्ट्र भन्छ। अनि त्यस्तै एउटै भाषा, धर्म, संस्कृति, वंश र आफ्नो ऐतिहासिक थलो भएको त्यस्तो खालको जाति समुदाय अथवा त्यस्तो खालको राष्ट्र, त्यो त अङ्ग्रेजी डिक्सनरीमा तपाईँले हेरे पनि हुन्छ। नेपालमा त पृथ्वीनारायण शाहका सन्तान मात्र होइन, यहाँ त लिम्बूहरू छन्, ऊ एउटा राष्ट्र हो, शेर्पा एउटा राष्ट्र हो। त्यही कारणले नेपाल भन्ने देशभित्र अब यहाँ पृथ्वीनारायण शाहले एकीकरण भएपछि पृथ्वीनारायण शाह यो देशका शासक भए। ऊ पृथ्वीनारायण शाहले बोल्ने भाषा बोल्यो भने त्यो चाहिँ राष्ट्रवादी भयो, उसले लाउने दौरासुरुवाल लायो भने तपाईँ राष्ट्रवादी भयो। उसले मान्ने धर्म संस्कृति तपाईँलाई मान्ने भए तपाईँ चाहिँ राष्ट्रवादी भयो। त्यस कारणले शासक जातिले को धर्म संस्कृति भाषा चाहिँ राष्ट्र प्रतीक भयो, अनि अन्य मधेसी जनजातिहरूले बोल्ने भाषा धर्म संस्कृति तिनीहरू चाहिँ के भयो, राष्ट्रको चाहिँ विखण्डन गर्ने भयो। त्यस कारणले यस्तो खालको एकात्मक खोक्रो राष्ट्रवादको कुरा गर्नुहुन्न। नेपाल यस्तो एउटा देश हो जहाँ बहुराष्ट्रियता छ।
तपाईँलाई तपाईँको त्यो शेर्पा जातिको त्यो बक्कु भन्छ होइन, त्यो लाउँदा बढी खुसी लाग्छ कि नेपाली टोपी दौरा सुरुवाल लाउँदा बढी खुसी लाग्छ?
हजुर,
होइन, इन्टरनल फिलिङ्स केमा बढी आउँछ?
तपाईँलाई अमेरिकाको पिज्जा खुवाउँदाखेरि चाहिँ तपाईँलाई आनन्द लाग्छ कि तपाईँलाई नेपाली दाल भात खुवाउँदा आनन्द लाग्छ? प्रश्न त यही नै हो।
हो,
स्वभावले तपाईँलाई चाहिँ नेपाली दाल भात खाँदाखेरि तपाईँलाई मजा आउँछ, पिरो अमिलो चटनी सहित हो। आफ्नो भनेको आफ्नो पहिचान भनेको आफूलाई मनपर्छ। मलाई
यो दौरा सुरुवाल टोपी चाहिँ तपाईँको पहिचान होइन।
त्यो उहिले जमानामा म पञ्चायतकालमा हामीलाई एउटा नारा घोक्न लाउँथ्यो कि होइन, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, एउटै भाषा एउटै भेष प्राणभन्दा प्यारो छ। यो पृथ्वीनारायण शाहको शासन सत्तादेखि आएका नारा हो। अब नेपाल जस्तो 120 जात जाति भएको मुलुकमा, नेपाल जस्तो एउटा बहुराष्ट्रियता भएको मुलुकमा एउटा जातिको पोसाक, एउटा जातिले बोल्ने भाषा धर्म संस्कृतिलाई राष्ट्र प्रतीक मानेर नेपालको राष्ट्रिय एकता बलियो हुन सक्छ? हुन सक्दैन। त्यही कारण हामीले के भन्यौँ भन्दाखेरि नेपालमा भएको बहुराष्ट्रिय एकता नै असलीमा त्यो चाहिँ राष्ट्रिय एकताको प्रतीक हो। तर कुनै एक जातिको चाहिँ कुरालाई चाहिँ अरूमाथि थोपेर त्यो राष्ट्रिय एकता हुन सक्दैन भन्ने कुरा नै हाम्रो अहिले बहुराष्ट्रियताको बहस हामीले यस मानेमा चलाएका छौँ।
ठिक छ, तपाईँको बक्कु तपाईँलाई प्यारो भयो।
हो,
यस्तै पीडा भएको उपेन्द्र यादवसँग तपाईँ टाँसिनुभयो किनभने उहाँलाई धोती लाउँदा आनन्द आउँछ, होइन होइन?
एकदम ठिक छ, ठिक छ। हो,
फेरि अर्को यो ब्राह्मण मान्छेलाई कसरी अध्यक्ष स्वीकार भयो त्यो कुरै बुझिनँ मैले त।
सुन्नुहोस् न, दुईवटा कुरा हामीले सुन्नुहोस् न, होइन होइन, त्यो तपाईँले लगाउने पोसाकको आधारमा, तपाईँको अनुहार मिलेको आधारमा हाम्रो बिचमा एकता भएको होइन।
त्यस्तो हो भने त उहाँलाई त टोपी र दौरा सुरुवालमा मजा आउने रहेछ नि त बाबुराम भट्टराईलाई।
उपेन्द्र यादवको अनुहार मेरो अनुहार हेऱ्यो भने त आकाश जमिनको फरक छ।
होइन, पीडा त उस्तै छ नि, हिमाल र मधेसको, त्यो भएर दुइटै पीडित मिल्नु ठिक छ कि?
अनि म त्यही त भन्ने, सुन्नुहोस् न, त्यही त उपेन्द्रजी पीडित छ, यता बाबुरामजी होइन।
बाबुरामलाई त कसैले मधेसी धोती भनेको छैन नि कसैले,
अहिले सुन्नु, बाबुरामजीको कुरा चाहिँ के हो भन्दाखेरि बाबुराम भनेको यस्तो एउटा चाहिँ दिग्गज, एउटा भनौँ नेपालको एउटा दिग्गज चाहिँ भनौँ न एउटा राजनीतिज्ञ हो, जसले हिजो 10 वर्ष जनयुद्धकालदेखि निरन्तर चाहिँ एउटै विषयमा आन्दोलन गरेर आइराख्नु भएको छ र त्यो आन्दोलनबाट विचलित भएर अहिले धेरै मानिसहरू त्यो माओवादी जनयुद्धकालका प्रचण्ड लगायत चाहिँ धेरै नेताहरू चाहिँ त्यो आफ्नो आन्दोलनले उठाएको मुद्दाहरूलाई चाहिँ विसर्जन गरेर अहिले आफू एक्लै अस्तित्व चाहिँ बोध गराउन नसकेपछि एमालेको टाङमुनि छिरेर उयो काँक्रामा चाहिँ के भन्छ, थाङ्क्रामा चाहिँ तपाईँको काँक्रा फल्छ नि, काँक्राको थाङ्क्रा छैन त्यो काँक्रा भुइँमा झरे जस्तै अहिले एमालेको थाङ्क्रामा चाहिँ काँक्रा चाहिँ भएर फल्ने काम चाहिँ त्यो बेलामा गऱ्यो भने कमसेकम बाबुराम भट्टराईले अहिले पनि हिजोको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशिता उहाँले भनिराख्नु भएको छ। उत्पीडित जाति समुदाय अब यो देशको चाहिँ प्रधानमन्त्री हुनुपर्छ। कति यो पहाडे ब्राह्मण मात्रै यो देशको चाहिँ प्रधानमन्त्री ठ्याक्का ल्याएछ। अन्त त्यस्तो भन्ने मान्छेलाई हामी उत्पीडितको आवाजको रूपमा लिने मान्छेलाई हाम्रो साथमा नलिकन के लात मार्नु
भन्न न भनिदियो उनले, ललित भयो, उनले स्वीकारला त।
होइन? हामीले हाम्रो राजनीतिक यो होइन कि हिजो यो देशका पहाडे ब्राह्मण शासकहरूले हाम्रा धर्म मासे, हाम्रा चाहिँ भाषा मासे, हाम्रा चाहिँ के भन्छ राजनीतिक अधिकारमाथि शोषण दमन गर्यो भन्दैमा ब्राह्मण भन्ने जति सबलाई लात मार्दा होइन नि त। त्योभित्र हिजो चाहिँ प्रचण्डले चाहिँ यस्तै मुद्दाहरू उठाउँदाखेरि हामीले प्रचण्डलाई साथ दिएको हो नि त। त्यस कारण हामीले के भन्यौँ भने हाम्रो बिचमा अनुहार त मेरो हेऱ्यो भने त बुद्धिमान तामाङसँग मिल्छ नि त। बुद्धिमान तामाङसँग त मेरो एकता हुन सक्दैन, किन उता हिन्दू राजा र हिन्दू के अरे गाईलाई चाहिँ राष्ट्रिय जानवर गाई बनाउनु पर्छ भने चाहिँ म त गाईको त कहाँ मोमो खाइदिन्छु, मोमो खान्छु होइन, ऊ गाईको चाहिँ मूत्र गोबर खाने कुरा गर्छ, त्यो कुरा चाहिँ हामीबाट हुन सक्दैन।
यता तपाईँ गाईको जुस खानुहुन्छ, सुप।
त्यस कारण अनुहार मिल्दैमा एक ठाउँमा बस्ने, बाबुराम चाहिँ बाहुन परे, म चाहिँ आङ् काजी चाहिँ शेर्पा परे, के अरे उपेन्द्र चाहिँ के अरे चाहिँ मधेसी परे, यिनीहरूको बिचमा एकता कसरी भयो भन्दाखेरि हाम्रो बिचमा नीति सिद्धान्त मिल्यो र नीति सिद्धान्त मिले पनि हाम्रो अनुहार नमिले पनि हामी फरक भूगोलको भए तापनि हाम्रो बिचको एकता त्यो मानेमा भएको।
सरको पढाइ लेखाइ कहाँ भयो?
म चाहिँ नि के अरे काठमाडौँको किर्तिपुर बहुमुखी क्याम्पसबाट शिक्षाशास्त्रमा स्कुलिङ चाहिँ म सोलु को सदरमुकाम सल्लाहको जनजागृति माविबाट मैले चाहिँ 28 सालमा एसएलसी चाहिँ।
होइन, यो स्कुलिङ चाहिँ बाल्यकालदेखि, मतलब विद्यार्थी कालदेखि नै तपाईँलाई यो ब्राह्मण फिलिङ, यो जातीय फिलिङहरूले टच गर्यो हार्टमा?
त्यति बेला मलाई थाहा थिएन। मलाई त्यो अघि मैले भनेको नाराहरू होइन, जब म चाहिँ के अरे यो 62को जनआन्दोलनमा नेकपा एमालेको तर्फबाट राजाको विरुद्धको आन्दोलनमा रत्नपार्कमा जान्थेँ, त्यति बेला सौभाग्यवश जनजाति अभियन्ताहरू पनि गणतन्त्रको पक्षमा त्यहाँ आउन थाले र मेरो सामिप्यता म एमालेको चाहिँ सोलुखुम्बु काठमाडौँ सम्पर्क मञ्चको तर्फबाट त्यहाँ जान्थेँ। तर त्यहाँ मेरो चाहिँ उठ बस बढी उही के अरे कुखुरा कुखुरा हाँस हाँस एक बथान भने जस्तै हामी त्यो भित्रका एमाले भए पनि जनजाति जति एक ठाउँमा आउन थाले। अनि त्यो जनजातिको मुद्दाहरूको बारेमा बिस्तारै बुझ्दै जान आँट्यो र मैले आफैले थप अध्ययन गरेँ। त्यसपछि डाक्टर हर्क गुरुङ जस्तो मानिसहरूसँग मेरो सामिप्यता बढ्दै गयो र उहाँहरूबाट कुरा बुझ्दै जाँदाखेरि जुन कुरा यो नेपालको इतिहास भनेर मलाई चाहिँ रटाएको थियो, घोकाएको थियो, भन्न लगाएको थियो, ती सबै इतिहासहरू गलत रहेछन्। सही इतिहास यहाँ लेखिएको रहेनछ, सही इतिहास हामीलाई भनेको रहेनछ भन्ने अनुभूति जब मलाई भयो नि, अनि त्यसपछि म जातैको रूपमा बाहुन विरोधी पनि होइन, जो उत्पीडित जाति समुदायको मुद्दालाई राजनीतिक जुन घोडा बनाएर अनि उनीहरूको अभिमतलाई प्रयोग गरेर अनि त्यसको सिँढी चढेर सिंहदरबारमा पुग्ने, अनि सिंहदरबारमा पुग्ने बित्तिकै खोलो तर्यो लौरो बिर्सिने ती ब्राह्मण शासकहरूको विरुद्धको मेरो लडाइँ हो। तर यसलाई गलत ढङ्गले चाहिँ के बुझ्नु भएन भन्दाखेरि पुष्पकमल दाहाललाई होइन, चितवनको पुष्पकमल दाहाललाई चाहिँ गाली गरेपछि चितवनको बाहुन रिसाउने काम चाहिँ गर्नु भएन। मलाई थाहा छ कि यो देशमा 250 वर्ष यो देशको प्रधानमन्त्री पहाडे ब्राह्मण भए तापनि आजै हामीभन्दा पनि असाध्यै दरिद्र जीवन, गोरु जोतेर भारी बोकेर खाने बाहुन छ। त्यो बाहुनको लागि त मैले त लड्नु पऱ्यो नि, परेन? त्यो बाहुनको अधिकारको लागि, त्यो बाहुनको मुक्तिको लागि त मैले लड्नु पऱ्यो नि। त्यस कारणले तपाईँले चाहिँ के
मतलब मुठीभर जो ब्राह्मणहरू सत्तामा छन् तिनीहरूका विरुद्ध तपाईँको आवाज हो।
हो, एकदम ठिक छ। ब्राह्मण पहाडे ब्राह्मणको नेपालमा सङ्ख्या भनेको 12% हो। त्यसमा ब्राह्मणीहरूको त सुन्नुहोस् न, म भन्दैछु त सुन्नुहोस् न, त्यसमा चाहिँ नि 51% त ब्राह्मणीहरू परे।
सर, उनीहरूको डिएनए तगडा छ, उनीहरूले शासन गर्छ, रिस गरेर हुन्छ।
ती ब्राह्मणहरू त आजै पितृसत्ता र राज्यसत्ताको शोषणमा अधिकतम परेको भनेको ब्राह्मणी महिलाहरू नेपालको सन्दर्भमा। जनजाति महिलाहरू पितृसत्तात्मक राज्य सत्ताको शोषणमा अलिक कमै पर्छ, किन उल्टो हामीलाई चाहिँ उहाँहरूले चाहिँ दमन नियन्त्रण राख्छ। ती ब्राह्मणी हुन् जसले बिहान बिहान श्रीमानको चाहिँ खुट्टा धोएको पानी खानुपर्ने।
ए,
त 6% ब्राह्मणले कटाएपछि अब बाँकेर 6% बाहुन, 6% बाहुनमा सबै चाहिँ तपाईँ प्रचण्ड र चाहिँ ओली जस्तो पनि छैन। मैले अघि नै भने गोरु जोतेर खाने बाहुनहरू छन्, भारी बोकेर खाने बाहुन छन्, एक छाक खाना चाहिँ श्रीमतीले चाहिँ एउटा राम्रो चाहिँ कपडा नलाइदिन सक्ने ब्राह्मण पनि छन्। त्यसको सङ्ख्या पनि ठुलै होला। 6%मा आधी घटाउँदाखेरि कति बाँकी रह्यो? 3%। मेरो लडाइँ सिंहदरबारमा भित्र स्याल भएर पस्ने अनि त्यो भित्र सिंह भएर चाहिँ फेरि उही राजा महाराजाको जस्तो सबैजना जात जातिमाथि सबैको भाषा धर्म संस्कृतिलाई मासेर राजनीतिक शोषण दमन गर्ने ती शासक वर्गका ब्राह्मणसँगको मेरो लडाइँ।
नेपालको राजनीतिक ट्रेन्डमा जति पनि आन्दोलनहरू भए ती आन्दोलनहरू समाधान हो कि समस्या देखाइराख्ने भजाइ खाने भाँडो हो, के हो?
अहिलेको वर्तमान तपाईँले एकदम सान्दर्भिक प्रश्न उठाउनुभयो। यो हिजो राणा विरुद्धको आन्दोलन, त्यसपछि पञ्चायत विरुद्धको आन्दोलन, त्यसपछि बहुदलीय चाहिँ यो के अरे यो पार्लियामेन्ट्री सिस्टमको विरुद्धको चाहिँ 10 बजे जनयुद्ध, अनि त्यसपछिका चाहिँ मधेसका जनजाति आन्दोलनहरूको स्वरूप चाहिँ हेर्दाखेरि राजनीतिक अवस्थालाई नै परिवर्तनका लागि चाहिँ भएको हो कि जस्तो लाग्ने, त्यहाँको उत्पीडित जातिहरूको चाहिँ समस्यालाई नै साँच्चै सम्बोधन गर्नको लागि भएको जस्तो लाग्ने। अघि नै मैले भने नि, तर उत्पीडित जाति समुदायको मुद्दाहरू चाहिँ आन्दोलनको मसला बनाउने अनि आन्दोलन सफल हुने, शासन सत्ता परिवर्तन हुने, तर शासक चाहिँ जहिले पनि पहाडे ब्राह्मण हुने। राणा फाल्यो पहाडे ब्राह्मण स्थापित भयो, पञ्चायत फाल्यो पहाडे ब्राह्मण स्थापित भयो, बौद्धलाई आयो पहाडे ब्राह्मण स्थापित भयो, गणतन्त्र व्यवस्था आयो पहाडे ब्राह्मण आयो, पार्टी फुट्दा पनि पहाडे ब्राह्मण नै हो नि, पार्टी जुट्दा पनि पहाडे ब्राह्मण नै हो देशको नेता हो। त्यस कारणले छ नि बोतल फेरिने, बोतलभित्रको पदार्थ नफेरिने भनेको चाहिँ नेपालको राजनीतिक आन्दोलनको चरित्र त्यस्तै देखियो।
अब तपाईँले चाहिँ फेर्नुहुन्छ?
अब जनता समाजवादी पार्टी अबको यो देशको
घोर अवसरवादीहरूको जमघट छ त्यहाँ।
ए बाबु ठिक छ, राजनीति भनेको अवसर हो, राजनीति भनेको नै अवसर हो होइन। राजनीति कमण्डलो बोकेर जोही हुनका लागि राजनीति गर्ने होइन। राजनीति भनेको शासन सत्तामा कब्जा गर्ने, माओवादीले बन्दुक बोकेर कब्जा, हजुर
तपाईँहरूको भएको पछिल्लो एकता छ नि, त्यसको सारमा त रिजल्ट आएको छैन नि, के भइसक्यो त्यो निर्वाचन आयोगवाला कामहरू?
किन होइन? निर्वाचनमा अब हामीले जानकारी गरायौँ। अब हामीलाई चाहिँ के अरे विधान, हाम्रो घोषणापत्र, केन्द्रीय कार्य समितिको हस्ताक्षर हामीले बुझाउनु पर्ने हुन्छ। लकडाउनले गर्दा त्यस्तो अवस्था नभए तापनि हामी पार्टीमा के अरे नेतागणहरूलाई बोलाएर हस्ताक्षर सङ्कलनदेखि लिएर माइन्युटहरूमा चाहिँ साइन गराउनेदेखि सबै कामहरू अगाडि बढिरहेको छ। सायद अब लकडाउन खोल्ने बित्तिकै हामी निर्वाचन आयोगलाई
सुरेन्द्र यादवलाई देखेर रेणु यादव त तर्सिहाल्यो, यो अनिल झा, राजकिशोर यादवहरू चाहिँ के देखेर तर्साउने अथवा कसरी तर्साएर मिलाउने तपाईँहरूको योजना छ?
हजुर होइन, राजकिशोर यादवजीले भन्नुभयो यो लकडाउनको अवस्थामा पार्टी एकीकरणमा म उपस्थित रहन सकिनँ, यद्यपि मेरो समर्थन छ भन्ने कुरा भयो। अब अनिल झाजीको के होला भन्ने मलाई चिन्ता थियो, तर हिजो चाहिँ हाम्रो सुरेन्द्र यादवजीको चाहिँ मुद्दा दर्ता गर्दाखेरि पार्टी अफिसमा अनिल झाजी पनि हुनुहुन्थ्यो। त्यस कारणले यत्रो चाहिँ के अरे भनौँ न
उहाँको अब फेस त मुस्कानयुक्तै छ।
होइन, उहाँ मान्छे पनि एकदम रमाइलो छ होइन। अब उहाँको विगत के छ हामी नकोट्याउँ, तर अहिलेको यो एकताप्रति त्यति असन्तुष्ट होला जस्तो मलाई चाहिँ लागिराखेको छैन।
भनेपछि तपाईँहरूको एकता अगाडि बढ्छ।
अब होइन, यो जनताको जनादेश हो। अझै मधेसवासी जनताको त यो निर्देशन नै हो। अहिले मधेस के अरे जुन भनौँ यो के अरे दल, हाम्रो दुईवटा दलहरूको बिचमा के अरे जुन प्रकारको एकता भयो मधेसमा त यसले त यदि लकडाउन नभयो त दीप प्रज्वलन नै गर्थ्यो होला, जय जयकार नै हुन्थ्यो होला, हर्ष बढाइका र्यालीका र्याली निस्किन्थ्यो होला। त्यति मात्र नभएर अहिले हिमाल पहाड तराईमाबाट, हिमाल पहाडबाट पनि हाम्रो शुभेच्छुकहरू ल है देशको आवश्यकता तपाईँले पूर्ति गर्नुहुन्छ। जनजाति आन्दोलन, 10 वर्ष जनयुद्ध, वैशाखीको आन्दोलन, मधेस आन्दोलन, अध्यक्ष एउटा भनेको
अध्यक्ष अब कतिवटा हुने भयो त? को? बाबुराम भट्टराई?
होइन। अब हाम्रो पार्टीमा हामीले के भन्यौँ भन्दाखेरि बहुपदीय प्रणाली ननिकाल्ने, सिङ्गल पदीय प्रणाली निकाल्ने। त्यो सिङ्गल पदीय प्रणालीभित्र होइन ब्राह्मण होइन, महन्त ठाकुरजी हाम्रो चाहिँ पहिलो संयोजक रहने भयो, बाबुरामजीको वरीयता दोस्रो रहने भयो, त्यसपछि उपेन्द्र यादव लगायत चाहिँ मधेसका चाहिँ राजनीतिक प्रवेशको आधारमा, उहाँहरूको अनुभव खारेको आधारमा चाहिँ, उहाँको राजनीतिक पृष्ठभूमिको आधारमा चाहिँ वरीयताहरू पनि मोटामोटी केही हदसम्म मिलिसकेको छ।
फेरि ब्राह्मणलाई अध्यक्ष बनाउने, अशोक राईहरू।
त्यस कारणले हाम्रो प्रत्येक नेताले विधानभित्र नै टेकेर कार्यकारिणी अधिकार हुन्छ। त्यो सेरेमोनियल हुन्छ नि, अध्यक्ष नभएमा फलानाले काम गर्ने, त्यो डिस्कान नभए त्यसले गर्ने होइन। प्रत्येक नेता खारेको अनुभवलाई पार्टी सङ्गठनमा, पार्टी निर्माणमा होइन, देशको चाहिँ एउटा वैकल्पिक राष्ट्र शक्ति निर्माणमा उहाँको योगदानलाई प्रयोग गर्न पाउनका लागि प्रत्येक नेतालाई कार्यकारिणी अधिकार दिनुहुन्छ। त्यो कार्यकारिणी अधिकार चाहिँ कसैलाई कसैको अनुपस्थित हुँदैन, आफैले त्यो कार्यकारिणी अधिकार प्रयोग गरेर र एउटा सामूहिक नेतृत्व प्रणालीमा यो पार्टी सञ्चालन हुन्छ।
अब फेरि हामी पुरानै प्रसङ्गमा फर्क्यौँ। यी विषयवस्तुहरू आवश्यक थियो, मलाई लाग्छ तपाईँलाई पनि यो उत्तर दिनु पाएकोमा अथवा यो छलफल गरेको खुसी नै लाग्यो होला।
हजुर,
अब फेरि हामी त्यो अपहरण काण्डको रिजल्टतिर जाउँ। अब मुद्दा त दर्ता भयो सरकारी वकिल कार्यालयमा, यसको इम्प्लिमेन्टेसन हुनेमा तपाईँ छातीमा हात राखेर भन्नु त कति पर्सेन्ट छ सम्भावना?
मैले छातीमा हात राखेर भन्दाखेरि यो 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 सुन्नुहोस् न, जेलको त कुरा छोडिदिनुहोस्, पुलिसले यिनलाई हिरासतमा लिएर बयान पनि लिन सक्दैन।
यो तिनटालाई जेल हाल्ने सम्भावना छ तपाईँहरूको?
त्यस्तो प्रधानमन्त्रीको किचनमा गएर सँगै भात खाने मान्छेलाई गिरफ्तार गरेर कसैलाई आफ्नो चाहिँ के अरे सेवाको आयोजना छोट्याउनु कसैलाई रहर छ र?
हजुर। हजुर।
त्यही कारणले यो निवेदन दर्ता गर्न आनाकानी भयो। अब कानुनले के हो भन्दाखेरि भोलि मानव अधिकार राष्ट्रियदेखि लिएर अन्तर्राष्ट्रिय मानव अधिकारले प्रश्न उठाउला भनेर कानुनहरू वकिलहरू त कानुन बुद्ध छ हेर्नुहोस्, प्रहरी जस्तो चाहिँ एकदम एक कोरे त हुँदैन।
कानुन बुझेको हुनाले कानुनमा यो दर्ता गरिदिउँ। अब यसलाई डिफ्युज गर्ने चाहिँ कानुनी उपाय त मुद्दाका चाहिँ कतिवटा मुख हुन्छन्, हुन्छ नि।
भनेपछि यो दर्ता ललिपप हो,
यो दर्ता एउटा ललिपप हो मलाई जहाँसम्म लाग्छ। तर हाम्रो आग्रह छ मुद्दा दर्ता होस्, जिल्ला अदालतमा यो मुद्दा दर्ता भइदियो भने कमसेकम हाम्रो पक्षबाट बहस हुन्छ, प्रमाणहरू पेस गर्ने हामीलाई चाहिँ एउटा मौका रहन्छ। तर मलाई चाहिँ तपाईँलाई अघि भने यहाँ छातीमा हात राखेर मैले भन्दाखेरि ती आरोपितहरूलाई प्रहरीले गिरफ्तार त के टेलिफोनबाट त्यो प्रश्न पनि गर्न सक्ने तागत पनि राख्दैनन् नेपालको प्रहरीहरूले, होइन। अनि अब त्यो अब न्यायाधीशहरू चाहिँ अब कस्ता छन्, अब एमालेका पार्टीका होइन, हाम्रो ईश्वर पोखरेलका भान्जा भान्जीहरू।
तर उहाँको सरुवा भएर अर्कै आइसक्नु भएको छ अहिले।
त्यही कारण मैले के भन्छु भन्दाखेरि यी सबै चाहिँ मान्छेहरू राजनीतिक चाहिँ आशीर्वादबाट आएको हुनाले उनीहरूको राजनीतिक चाहिँ को चाहिँ सोझो काम गर्छन्, होइन। त्यही कारणले मलाई जहाँसम्म लाग्छ यो चाहिँ न्याय पाउँछ भन्ने कुरामा मलाई विश्वास। तर हामीसँग एउटा अस्त्र छ, त्यो चाहिँ हामी प्रयोग गरेका छौँ। त्यो चाहिँ अस्त्र के हो भन्दाखेरि सदनको बजेटको सदन खोल्ने बित्तिकै प्रतिपक्षहरूले यो राज्यको अराजक राजनीतिक शैली र राज्य आफै अपराधीकरण उन्मुखको विरुद्धमा आवाज उठाउनेछ सदनमा। र लकडाउन सकेको खण्डमा जनताको साथमा सडकमा पनि यो आवाज उठ्नेछ। र जबसम्म सरकारले जनताको आवाजलाई सम्बोधन गर्दैन, सदनमा जबसम्म यो आवाजको सम्बोधन हुन्न तबसम्म हाम्रो आन्दोलन जारी रहन सक्छ। यो हामीसँग भएको अस्त्र, जसलाई होइन ए बाबा, बजेट अवरोध विगतमा माओवादीको पालामा भएन कि काङ्ग्रेसको पालामा भएन कि त्यो अधिकारको यो होइन।
बजेटलाई अवरोध गर्ने गरी तपाईँहरू नृत्य कला गर्नुहुन्छ अब सदन खोले फेरि त्यही गरेर
सदन सुन, पार्लियामेन्ट्री सिस्टममा प्रत्येक पोलिटिकल पावरले इन्टरटेन गर्ने सर्टेन चाहिँ तपाईँको चाहिँ उसहरू हुन्छन्, दायरा हुन्छ, होइन। लेगली चाहिँ तपाईँलाई इन्टाइटल चाहिँ कुराहरू हुन्छन्। त्यो भनेको रोस्टम घेराउ भयो, सदन अवरुद्ध गर्ने भयो, होइन। त्यसपछि दलीय छलफलको कुरा भयो, सहमतिबाट चाहिँ कसरी चाहिँ अगाडि बढ्ने कुराहरू आउँछन्। अनि नै प्रधानमन्त्रीको राजीनामाको कुरा उठ्ला, सम्बन्धित चाहिँ गल्ती गर्ने मान्छेलाई चाहिँ के अरे निलम्बन गर्ने कुरा, रेशम चौधरीलाई आरोप लाग्ने बित्तिकै उसको माननीय खारेज गरेको होइन, अनि उसलाई चाहिँ खारेज गर्नु पर्दैन। किशन श्रेष्ठ उसके हाम्रो महेश बस्नेतको माननीय खारेज गर्नु पर्दैन। मान्छे शारीरिक बन्धन अपहरणको मुद्दा दर्ता हुनु भनेको चान्चुने कुरा हो। तपाईँले म भए यति बेला हतगडी लाएर चाहिँ उहाँ के अरे टेकुको परिसरमा चाहिँ सरकारी चाहिँ दाल भात खाँदै गरेको हुन्थ्यो। अब शक्ति सम्पन्न चाहिँ नेताहरू परे, कानुनभन्दा माथिको परे, होइन, कसले छुन सक्छ? अब त्यो केही शक्ति नभएको त्यो रेशम चौधरी 47,000 जनताले चाहिँ निर्वाचित माननीय अहिले उहाँ जेलमा सडेर बसिरहेछ। कुरा केही पनि प्रमाणित आरोप हो त, उसको पनि आरोप नै हो। कसैले भन्थ्यो यसलाई हत्या गर्यो,
केही नभएको रेशम चौधरी नभन्नु, उनी पनि शक्ति केन्द्रको दरबन्दीवालै मान्छे हो तपाईँ जस्तै है।
हाम्रै पार्टीको मान्छे माननीय हुन्, अब के गर्ने,
नभएको भए शेरबहादुर देउवाले क्षतिपूर्ति स्वरूप 1.5 करोड दिँदैन थिए, उनी दिल्लीमा त्यो बाबुराम टोपी लाएर प्रचण्डसँग चिया खाँदैन थिए। मान्छे चाहिँ शक्तिशाली नै हुन्, तर अहिले यसो जनता रिजाउने जेलमा बसिरहेछन्, बिस्तारै नेता बन्छन्।
कसरी चाहिँ उनीहरू निकासा हुन्छ, होइन। संसार चाहिँ तपाईँको चाहिँ जेल परेका नेताहरू फटाफट निस्किसके, थारूको बच्चालाई अहिलेसम्म कुहाइरहेछ।
सर, तपाईँको चाहिँ शक्ति केन्द्रसँग सम्बन्ध कस्तो छ? तपाईँलाई मान्छेले विदेशी डलर खाने होइन, यो पश्चिमाको एजेन्ट भन्छ, के भन्नु छ अन्तमा?
अघि नै मैले भने नि, यो नेपाली राजनीतिक इतिहासमा धान खाने मुसो चोट पाउने ब्यागुत कुरा बुझ्नु भएन। भ्रष्टाचार नम्बर 1। हामी आदिवासी जनजाति मधेसीहरू यो देशका शासक नै भएको छैन। शासन सत्तामा नभएको मान्छेलाई कसले चाहिँ तपाईँलाई चाहिँ के अरे दान दक्षिणा दिन ल्याउँछन् भन्नुहोस्।
त्यस्तो कुरा नगर्नु सर।
त्यस कारणले ल भन्नुहोस्।
त्यस्तो म एउटा कुरो भनौँ, तपाईँको उपेन्द्र यादव पटनामा भित्र भेस्ट, माथि ठुलो कोट, तल चप्पल, त्यसरी हिँड्थ्यो।
हजुर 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 हजुर,
अचानक कसरी कोट लाउने भयो?
ल सुन्नुहोस् न, सुन्नुहोस् न।
शक्ति केन्द्रको आशीर्वाद बिना बन्छ।
त्यसो त धन्न उपेन्द्र यादव त कोट लगाएर छन्, केपी ओली हेर्नुहोस् न, चप्पल लगाएर तपाईँको चाहिँ लट्ठीभन्दा पनि मसिनो चाहिँ जिउ भएको मान्छे ख्याउटे ओली, होइन।
ख्याउटे ओली।
त्यो बेलाका नेताहरूको तस्बिर तपाईँले एकचोटि स्मरण गर्नुहोस् त, तिनीहरू अहिले तपाईँको चाहिँ बङ्गुरको भन्दा चाहिँ ठुलो चाहिँ गर्दन लिएर चाहिँ बसिरहेछ।
सर, अब अन्तिम प्रश्न, बजारमा देखेका थुप्रै अभियन्ताहरू छन् होइन, तिनीहरूको जुन यो आन्दोलन छ, कोही के भन्छ कोही के भन्छ, यो चाहिँ हामी जस्ता मिडियाकर्मीको लागि मसला मात्रै हो कि यसको केही आधारभूत धरातल छ, के हो?
होइन, मैले भने नि यो आधारभूत धरातल नभइकन मैले भने नि यो चान्चुने जो मान्छेलाई आरोप लगाएको छ नि ती मान्छेहरू चान्चुने होइनन्। देख्नु भएन उसको चाहिँ आक्रोश, उसलाई आरोप लगाएर चाहिँ आरोप उसले प्रतिरक्षा गर्नुको सट्टा उल्टो हामीमाथि आरोप खने भनेपछि यो कुनै मिडियाको लागि मसलाबाजी गराउनुको लागि एउटा राजनीतिक फन्डाको लागि यो चाहिँ गरेको होइन। नितान्त यो घटना घट्यो, दुःखदायी छ। सार्वभौम सत्ता चाहिँ नि नेपाली जनताले निर्वाचित माननीयहरूलाई मानसिक रूपमा बन्धन बनाइयो, होइन, उनीहरूलाई शारीरिक रूपमा चाहिँ बन्धक बनाइयो र दल विभाजनको कागजमा हस्ताक्षर गर्न चाहिँ सम्मनको अवस्था आएपछि उनीहरू आफै त्यहाँबाट भागेर गएको त उहाँहरूकै बयानमा उल्लेख छ। अनि यो कुरालाई चाहिँ एउटा राजनीतिक चाहिँ के भन्छ मिडिया प्रचारबाजी र एउटा राजनीतिक फन्डाको रूपमा लियो भने त भोलि चाहिँ यस्ता घटनाहरू मान्छे मार्ला नै, भोलि मान्छेको हत्या भएको भोलि चाहिँ अब निर्मला पन्तको चाहिँ के अरे बलात्कारीलाई अहिलेसम्म सजाय दिएको छैन कि के यसलाई पोलिटिकल फन्डा र यो मिडियाबाजी भन्ने
कतिपयले गृहमन्त्रीको छोरा संलग्न छन् भन्छ।
ए छन् बाबु, नभइकन किन चाहिँ त्यो सानो गरिबको छोरामा त हिजो नै तिन पाताल चाहिँ तलमुनि भए पनि उहाँ चाहिँ अब सुन्नुहोस् न, हामीले भनिसक्यौँ कि त्यो निर्मला पन्तको हत्यामा हत्या भएको ठाउँमा रगत लिप्नु, त्यो रुख काट्नु, साइकल त्यहाँबाट उठाएर अर्को ठाउँमा फाल्नु।
तपाईँलाई जानकारी छ? तपाईँलाई जानकारी छ यो विषयमा? यो गृहमन्त्री रामबहादुर थापाको बादलको छोराले गरे हो त?
सुन्नुहोस् न, अहिले हामीले योले उसले गर्यो नभनौँ कि राज्यका संयन्त्रहरू यो अपराधलाई हाई प्रोफाइल काण्ड कहाँबाट चाहिँ अहिलेसम्म अपराध राजाको वीरेन्द्रको वंशनाश गर्ने चाहिँ हत्यारा पत्ता लगायो, मदन भण्डारीको हत्यारा पत्ता लगायो।
हाई प्रोफाइल मान्छे इन्भल्भ छ।
हामीले सुन्न आएको छ सुशील कोइराला पनि मरेका होइनन्, होइन? टिचिङ हस्पिटलदेखि चाहिँ 3 मिनटमा पुग्ने सुशील कोइराला उपचार किन लगिएन? उसको दमको लागि चाहिँ सुँघ्ने जुन औषधि एउटा पूर्व प्रधानमन्त्रीको त्यो औषधिको बोतल रित्तेको हुनसक्छ। हामीले चाहिँ इन्डियाको चाहिँ त्यो क्राइम टेलिभिजनमा देख्छ नि, क्राइम पेट्रोलमा त्यो दमको चाहिँ रोगीहरूको त्यो औषधि लुकाइदिने, अनि उसलाई दम खोकी चल्न दिएर त्यहाँबाट उसलाई हत्या गर्ने, त्यहाँ सिरानीमा रगतको टाटा थियो भन्ने कुरा चलेको।
क्राइम पेट्रोल।
त्यही कारणले नेपालमा अहिलेसम्म अब चाहिँ तपाईँको चाहिँ एउटा मुस्लिमका चाहिँ त्यत्रो महासचिवको हत्या भएको समातेन कोही। नेपालमा यति चाहिँ ठुला ठुला चाहिँ एउटा हाई प्रोफाइल हत्याकाण्ड भएछ। हिजो चाहिँ पञ्चायतकालमा नमिता र सुमिता काण्ड भनेर चाहिँ पोखरामा त्यो दुईवटा चाहिँ महिलाहरूको हत्या भएको पत्ता लाग्यो। जब जब यो देशका शासकहरूका होइन शक्ति सम्पन्न व्यक्तिहरू चाहिँ अपराधको संलग्न, खोइ 33 किलोको सुनको अपराधी पत्ता लाग्यो। एयरपोर्टभित्र मान्छे चाहिँ मऱ्यो, एयरपोर्टभित्र ट्र्याक्टरले मान्छे मार्न सक्छ, प्लेनको चक्काले मान्छे मऱ्यो भने पत्याउला ल, ट्र्याक्टरको चक्काले मान्छे मऱ्यो भने त पत्याउनुहुन्छ, जेलमा भएको मान्छे मऱ्यो। त्यस कारणले नेपालमा जब जब शक्ति केन्द्रमा भएका मानिसहरूबाट जघन्य अपराध हुन्छ नि, त्यो अपराधको चाहिँ नि गतिविधिहरू चाहिँ कहिले पनि दण्डित पनि भएको छैन, सही ढङ्गले अनुसन्धान पनि भएको छैन। यो चाहिँ नेपालको लागि एउटा कालो इतिहास हो।
हुन्छ आङ् काजी सर, यहाँसम्म आइदिनु भयो स्टुडियोसम्म, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, एकदम धन्यवाद।